लेयरमा चाहिँ रहेछ।
Om Sai Shiv Shambho. Hello everyone, welcome back to the channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुर समक्ष एउटा अर्को नयाँ कथा। र आज चाहिँ न्यू बाइक न्यू डे है, न्यू राइड। एक्चुली प्रशान्तिको चाहिँ समर भ्याकेसनको छुट्टी छ नि त, त्यसैले गर्दा चाहिँ उसलाई यसो घुमाउनु लगेको। र विशेष गरेर चाहिँ अब तपाईँहरू कतिजना अब इनफिल्ड राइडर्स हुनुहुन्थ्यो, हन्टर्स राइडर्स हुनुहुन्थ्यो है। मसँग हन्टर बाइकले नै कतिजना चाहिँ अब जोडिएको थियो होइन। र तपाईँहरूले नै अब त्यो मनमेटाउ गर्ने उयो छैन होइन, दुःख मान्ने कुरा छैन। किनभने अब म चाहिँ तपाईँलाई थाहै छ, म लङ टुरहरू गर्छु होइन, अब लिमिटेड बजेटमा हेर्छु। अस्ति पनि तवाङ राइड गर्दा मैले धेरै दुःख पाएँ, अनि बाइकको त्यो माइलेज त्यस्तो राम्रो नभएकोले गर्दा खर्च पनि धेरै भयो, अनि बाइकको मेन्टेनेन्समा पनि धेरै खर्च भयो। त्यसैले गर्दा चाहिँ हन्टर 350 चाहिँ मैले सेल गर्नु जरुरी नै थियो है। अनि म हन्टर 350 सेल गरेर अनि 350 CC bike sale गरेर किन चाहिँ फेरि 225 सीसीमा झरेँ भन्दा चाहिँ, किनभने जति कम्ती सिसी त्यति माइलेज दामी हुन्छ, मेन्टेनेन्स कस्ट कम्ती हुन्छ। टिभीएसको नि सर्भिसिङ राम्रो छ, जग्गा जग्गा ठाउँ ठाउँमा सर्भिस सेन्टरहरू छ। अनि रोनिन चाहिँ मैले एक्चुली हन्टर किन्नुभन्दा अगाडि नै मैले यो बाइक चाहिँ मैले चुज गरेको, मलाई मन परेको। पहिला नै हन्टर किन्नुभन्दा अगाडि नै मैले यो बाइकको चाहिँ टेस्ट राइड गरिसकेको थिएँ है। त्यस बखत मलाई यो बाइक चाहिँ धेरै मन परेको थियो। तर अब मलाई चाहिँ फेरि पहिला जावा लिएकोले चाहिँ अलिकति के भएको थियो भन्दा चाहिँ दोधार भइरहेको थियो क्या, अब पार्ट्सहरू पाउँछ पाउँदैन नयाँ बाइक भन्ने भइसकेको थियो। तर अब यो बाइक चाहिँ 2022मा तपाईँको उयो भएको है, लन्च भएको, अन्त अहिलेसम्ममा त 2 वर्ष भयो। अब 2 वर्षमा त यो बाइकको हरेक पार्ट्सहरू एभाइलेबल छ। मैले सबै सोधखोज गरेर नै यो बाइकमा चाहिँ म गएको है। अनि अपाची RTR 200 को जुन जुन ब्रेक प्याडहरू युज हुन्छ त्यही यो रोनिनमा नि युज हुन्छ। अनि फेरि यो बाइकको चाहिँ एक नम्बर चाहिँ के मन पऱ्यो, ग्राउन्ड क्लियरेन्स ओभरै दामी छ। बाइकको 181 mm को ग्राउन्ड क्लियरेन्स छ है। अनि माइलेज एकदमै राम्रो छ, 40 प्लसको माइलेज दिन्छ। र मैले बाइक किनेकोदेखि फ्युल हालेको छुइनँ होइन, फर्स्ट किनेँ, त्यहाँबाट फ्युल हालेकोदेखि मैले 330 किलोमिटर यहाँ कुदाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र अझै मैले फिलअप गरेको छुइनँ, फिलअप गरेको छुइनँ, तपाईँको त्यो ट्याङ्की नै आधा देखाउँदैछ अझै। अनि माइलेज एकदमै दामी छ बाइकको चाहिँ। ल त गाइस, हामी तक्दा आइपुग्यो, बाइक चाहिँ यहाँनिर पार्क गरेको छौँ। यहाँबाट भ्यू चाहिँ हेर्नुहोस् न, गजब देखिन्छ। ल जाउँ त।
झऱ्यो भने।
घुम बिस्तारै पर्छ छिटो घुम। लु यस्तो घुम न यस्तो।
मोबाइल।
से हाई।
हेलो।
एकछिन एकछिन पख। लु चढ। ला जुत्ताको यहाँ झरोस् फेरि।
चल्नु।
यसै एकछिन नचढ, ऊ माथि जाऊ त। तेरिका हो। मेरो यो सु प्रोटेक्टर पनि कति झरेको फेरि। यसले चाहिँ यो ग्यार लाउँदा चाहिँ क्या जुत्ता मैला हुँदैन नि त। चढ।
यहाँ चढ्नु आउँदैन नि त। बाई।
ल त गाइस, आज धेरै दिनपछि बाउ छोरी चाहिँ अब लाग्दैछौँ हामी घुम्नुको लागि। म त के घुमिबस्छु, अब छोरीलाई चाहिँ यसो समर भ्याकेसनमा चाहिँ यसो छिमेकी गाउँ माथि लामाटा इको पार्कतिर चाहिँ घुमाउनु लाँदैछु। उसको साथी पनि आउँदैछ माथि। अनि तपाईँहरूलाई बाइकको विषयमा केही जानकारी लिनु छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु सक्नुहुन्छ। हामी तकदा गेट आइपुग्यो यता। यहाँबाट पनि दार्जिलिङ सहर चाहिँ ब्युटिफुल देखिन्छ। यही हो इको पार्क माथिको। ल त गाइस, हामी लामाटा इको पार्क आइपुग्यौँ। बाइक चाहिँ यहाँनिर पार्क गर्ने अवस्था हुन्छ।
छ होला। यहाँ हो पार्क गर्ने जग्गा।
फोन गर, फोन गर त, फोन गर तिम्रो साथीलाई अब।
कोही आएको छैन रहेछ।
ल से हाई। साथीसँग भेट भयो। भित्र जाने टिकट लिनुपर्छ होला है। तिमी तिनजना होइन? म जाँदिनँ, तिमीहरू घुमाउ ल।
हुन्छ।
तिनजना
टिकट पर्दैन होला मेरो त, हामी दुईजनाको त।
पर्दैन?
हामी लोकल गाउँकै हो नि त।
ए गाउँकै हो, अब म भन्छु ल एकपल्ट। ल त यहाँ साथीहरू आएछ प्रशान्तिको। अब यिनीहरू चाहिँ माथि घुम्दै गर्छ, म चाहिँ यहाँनिर अब भिडियो एडिटिङ गर्दै गर्नु पऱ्यो। माथितिर जाउँ। ल यो चाहिँ हो हाम्रो लामाटाको इको पार्क। अहिले चाहिँ बिहानी भएर चाहिँ पर्यटकको चहल पहल त्यति देखिएको छैन। लुमदर भन्दो रहेछ त्यो बुद्धिस्टको। ल त म चाहिँ यहाँ छोरीहरूलाई पर्खिरहेको छु, यिनीहरू घुम्नु कहाँ गयो गयो। बल्ल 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 आयो। ल भर्खर इन्ट्री हुँदैछ यहाँ नक्कलीहरूको है। के खाने तिमीहरू? मोमो चाउमिन के खाने? तिमी के खाने?
म चाउमिन।
तिमी
मोमो खान्छु।
तिमी मोमो।
मोमो।
दिदी मोमो दिनुहोस् दुई डबल, अनि चाउमिन दिनुहोस् एक प्लेट।
तिनवटा मोमो।
हजुर तिनवटा। म पनि के खानु?
मलाई चाहिँ सिङ्गल दिनुहोस् न मोमो ल। कहाँ गयो तिमीहरू? मजा आयो आज भेट भएर। हँ, 2-3 घन्टा यिनीहरू कहाँ गएको? माथितिर पनि घुम्यो।
हजुर, घुम्यो हामी।
तिमी त पहिला नै आएको होला नि त है। खै यता यता, खै यसो गर न।
Just like उयो लेकको फोटो। Like it the lake.
लामाटामा नानीहरूसँग हल्का रमाइलो गरेपछि चाहिँ घरमा आइपुगेँ म। र विशेष गरेर चाहिँ टिभीएस रोनिन 225 स्पेसल एडिसनको बाइक डेलिभरीमा चाहिँ मलाई टिभीएसबाट चाहिँ यो एउटा welcome किट दिएको थियो। तपाईँलाई थाहा छ, बाइक डेलिभरीमा यो देखाएको थिएँ सोरुममा। यो चाहिँ म अनबक्सिङ गर्दैछु यता। ल, यस्तो रहेछ, घोडाको सिम्बल भएको। फर्स्ट लेयरमा चाहिँ रहेछ तपाईँको, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दिएको रहेछ किचन रहेछ, यो टिभीएस लेखेको किचन रहेछ, घोडाको सिम्बल भएको। अनि यो हो फर्स्ट लेयर। फर्स्ट लेयरमा चाहिँ तपाईँको यहाँनिर सानो घोडाको लोगो भएको रहेछ यहाँनिर। यो चाहिँ तपाईँको राइडिङ ज्याकेटतिर, राइडिङ ब्यागतिर यो ब्याजको रूपमा चाहिँ यसरी लाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ रहेछ यो ह्याङ्की रहेछ, ठुलो खालको ह्याङ्की क्या। यो ह्याङ्की चाहिँ तपाईँले चट्ट यसो गरेर चाहिँ स्कार्फको रूपमा पनि लाउन सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ गरममा चाहिँ अनुहारबाट पसिना चुहाउँदा चाहिँ यसले टाउको पनि काम गर्ने रहेछ, पुस्दा नि हुने रहेछ। यो भयो है। अनि अर्को चाहिँ रहेछ यो चाहिँ कप रहेछ। यो तपाईँको घोडाको लोगो भएको ब्ल्याक कलरको चाहिँ कफी कप भन्दा नि हुन्छ, टी कप भन्दा नि हुन्छ। यो रहेछ welcome किटमा चाहिँ। रोनिन बाइकको डेलिभरीमा तपाईँहरूले एकदमै राम्रो राम्रो कमेन्टहरू दिनुभएको थियो है, र मलाई बेस्ट विसेस दिनुभएको थियो। र thank you so much for keep supporting me guys है। अनि इन फ्युचर भविष्यमा पनि तपाईँले यसरी नै माया र साथ बनाइराख्नुहोस्। रोनिन बाइक लिएर चाहिँ म फ्युचरमा चाहिँ एकदमै एडभेन्चर राइडहरू पनि म गर्नुको लागि सोच्दैछु। मेरो सोच चाहिँ खतरै छ अब है। अनि तर यसमा तपाईँहरूको साथ र सहयोगको चाहिँ खाँचो छ मलाई। ईश्वरको कृपा भयो भने अनि हजुरको माया र साथ पाएँ भने अझै म फ्युचरमा अपग्रेड गर्दै लानेछु। र आजको भिडियो यस्तै थियो। I hope कि हजुरहरूले मन पराउनु भयो। यदि मन परे सधैँ चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।